परमेश्वरलाई धन्यवाद होस् अनि सबैलाई जय मसीह अनि नमस्ते। फेरि पनि हामी यो आज बाइबलदेखि केही कुराहरू हेर्नेछौँ। आजभन्दा धेरै वर्ष पहिला यशैयाको समयमा परमप्रभु यशैया कहाँ यसरी बोल्नुहुँदछ। परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान हो। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? परमप्रभु भन्नुहुन्छ। साँच्चै नै आज हामीले संसारमा हेऱ्यौँ भने मानिसहरूले सत्यताबाट बहकिएर साँच्चै नै मानिसहरूले परमेश्वर बस्ने ठाउँ बनाउनको निम्ति मानिसहरूले कसैले मन्दिर बनाए, कसैले पाल बनाए, कसैले तम्बु बनाए, कसैले पशु बनाए, कसैले सुनको बाछो बनाए, कसैले खोला नाला, कसैले घाम जुन, कसैले वेदी, कसैले सृष्टि गरिएका कुराहरूलाई आज हामी हेऱ्यौँ भने तपाईँ र मैले संसारमा धेरै कुराहरू देख्छौँ। यस्ता कुराहरू परमेश्वर बस्ने ठाउँ, कसैले घरको छतमा मन्दिर बनाएको हुन्छ, कसैले वेदी बनाएको हुन्छ। आज हामी संसारमा हेऱ्यौँ भने थुप्रै कुराहरू मानिसले बनाएको छन्, तर परमप्रभु परमेश्वर चाहिँ त्यो कुरामा प्रसन्न हुनुहुन्न। किन भन्दा सृष्टि गरिएका कुराहरू सबै उहाँले हो, सबै कुराहरू उहाँको सृष्टि हो। र उहाँले भन्नुभएको छ, स्वर्ग र पृथ्वी मैले बनाएको हो, तर म बस्ने ठाउँ कसले र कहाँ बनाउँदैछ? परमप्रभु आज तपाईँको र मेरो निम्ति परमप्रभुको यो वचन तपाईँको र मेरो निम्ति आएको छ। र परमप्रभुले त्यो सृष्टि गरेको कुराहरूलाई आफैले रच्नुभएको, परमेश्वरले रच्नुभएका कुराहरूलाई नै मानिसहरूले परमेश्वर यो ठाउँमा बस्नुहुन्छ, त्यो ठाउँमा बस्नुहुन्छ, वेदीमा बस्नुहुन्छ, मन्दिरमा बस्नुहुन्छ, कसैले खोला नालामा बस्नुहुन्छ, कसैले पिपलको बरको रुखमा बस्नुहुन्छ भनेर मानिसहरूले त्यो ठाउँ बनाएका छन्। तर परमप्रभु परमेश्वर त्यो कुरामा प्रसन्न हुनुहुन्न। तर परमप्रभु परमेश्वर चाहिँ आज तपाईँको र मेरो हृदयमा बस्न चाहनुहुन्छ। तपाईँको र मेरो हृदयमा बस्नुहुन्छ परमेश्वर। किन भन्दा सोलोमन राजाले भनेका छन् हितोपदेश 4:23 सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। अनि परमप्रभु परमेश्वर चाहिँ तपाईँको र मेरो हृदयमा बस्न चाहनुहुन्छ। चूर्ण अनि असल हृदय भएकाहरूको हृदयमा परमप्रभु बस्न चाहनुहुन्छ। आज तपाईँको र मेरो निम्ति आज यो भविष्यवाणी परमप्रभु परमेश्वरद्वाराबाट आएको छ। आज तपाईँले र मैले सृष्टि गर्नुहुने परमेश्वरलाई हामीले कस्तो स्थानमा राखेका छौँ? त्यो मन्दिरमा अनि त्यो वेदीमा साँच्चै नै ती कुराहरूमा परमेश्वर प्रसन्न हुनुहुन्न। आज प्रियहरू, तपाईँको र मेरो हृदयमा परमप्रभु परमेश्वर बस्न चाहनुहुन्छ। के हामी तयार छौँ परमप्रभु परमेश्वरलाई हाम्रो हृदयमा राख्नुको निम्ति? हाम्रो हृदय के असल छ? हामी आफैलाई आफैले एकचोटि जाँचौँ। हामी मानिस हो, हामी संसारमा छौँ, हामी शरीरमा छौँ। होला कतिपल्ट हाम्रा कुराहरू मिस्टेक हुन्छ, गल्ती हुन्छ हामीबाट। कति कुराहरू हामीले जानेर, कति कुराहरू हामीले अन्जानमा गल्ती गरिरहेका हुन्छौँ। तर परमप्रभु परमेश्वरले भन्नुहुन्छ, आफ्नो हृदयलाई सुरक्षित राख अनि त्यो असल हृदय भएकाहरूको हृदयमा म बस्न चाहन्छु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरो जिउँदो मन्दिर हौ, त्यो नबोल्ने मन्दिरमा म बस्न चाहन्न भन्नुहुन्छ। के आज तपाईँ र म तयारी छौँ? साँच्चै नै आज हजारौँ वर्ष अगाडि गरिएको भविष्यवाणीहरू आज तपाईँको र मेरो निम्ति हो प्रियहरू। आज तपाईँ र म सृष्टि गर्नुहुने परमेश्वरलाई हामीले चिनौँ, उहाँको पछि लागौँ। परमप्रभु त्यो कुरामा प्रसन्न हुनुहुन्छ। आज संसारमा हेरौँ, कति जवान मानिसहरू यावत कुराहरूमा लागेर, खराब कुराहरूमा लागेर जिन्दगी बिताएका छन्। तर आज तपाईँलाई र मलाई परमप्रभु परमेश्वरले एउटा असल जीवन दिनुभएको छ, अर्थपूर्ण जीवन दिनुभएको छ। प्रियहरू, फर्किनुहोस्। साँच्चै नै स्वर्ग उहाँको सिंहासन हो र यो संसार, यो पृथ्वी चाहिँ उहाँको पाउदान हो। सबै कुरा उहाँले रच्नु भएको, तपाईँलाई र मलाई पनि परमप्रभु परमेश्वरले आज हामीलाई यो कुराहरू भन्दै हुनुहुन्छ। मेरो निम्ति तिमीहरूले ठाउँ कहाँ तयार गरेका छौ, मलाई कहाँ राख्दछौ? अनि तपाईँको र मेरो हृदय सुरक्षित असल हुन जरुरी छ। अनि त्यो हृदयमा परमप्रभु परमेश्वर बास गर्नुहुन्छ। नबोल्ने त्यो मन्दिरको वेदीमा होइन। आज तपाईँले र मैले बुझ्न जरुरी छ। आज धेरै वर्ष अगाडि साँच्चै नै परमप्रभु परमेश्वर यो संसारमा आउनुभएको छ तपाईँको र मेरो निम्ति। उहाँले आज यो संसारमा होइन, तर तपाईँको र मेरो हृदयमा जन्मिनु हुनेछ। तपाईँको र मेरो हृदयमा तपाईँलाई र मलाई उद्धार र मुक्ति दिनको निम्ति परमप्रभु चाहनुहुन्छ। हामी गलत बाटोमा होइन, तर उहाँको असल वचनबाट प्रभु हामी उहाँको परमप्रभुको असल वचनबाट हामी अगाडि बढ्न सकौँ। उहाँले गर्नुभएको अचम्मका कामहरूलाई हामीले देखौँ। उहाँ चाहनुहुन्छ। प्रियहरू, फर्किनुहोस्, समय छ अझै पनि, तर परमप्रभु परमेश्वर छिटै आउँदै हुनुहुन्छ। तपाईँको र मेरो निम्ति यो भविष्यवाणी हजारौँ वर्ष अगाडिदेखि भएको थियो। आज तपाईँले र मैले जुनसुकै संसारमा रहेर पनि, संसारका हरेक कुना काप्चामा बसेर हामी यो कुराहरूलाई देख्दछौँ र पाउँदछौँ। बुझ्नुहोस्, तपाईँको र मेरो निम्ति परमप्रभु परमेश्वरले तपाईँलाई र मलाई बोलाउँदै हुनुहुन्छ उहाँको महिमाको निम्ति। उहाँ बस्ने असल स्वर्गमा उहाँ बस्नुहुन्छ र हामीलाई त्यस ठाउँमा लानको निम्ति तपाईँलाई र मलाई बोलाउँदै हुनुहुन्छ। के हामी तयारी छौँ? जवानहरू, आज तपाईँले र मैले बुझ्नुपर्ने कुराहरू आफैलाई जाँच्नुहोस्। अर्थहीन जीवन होइन, तर अर्थपूर्ण जीवन तपाईँले र मैले जिउनु पर्नेछ। कसरी भन्दा परमप्रभु परमेश्वरको वचनलाई हृदयमा राखेर हाम्रो हृदय चाहिँ एकदमै सबैभन्दा बढी आफ्नो हृदय चाहिँ हाम्रो सुरक्षित हुनुपर्दछ, असल हुनुपर्दछ र परमप्रभु तपाईँको र मेरो हृदयमा बास गर्न चाहनुहुन्छ। के हामी तयारी छौँ? जवानहरू, वृद्धहरू, बच्चाहरू, हरेकले आफैलाई सोच्नुहोस्, आफ्नो हृदयलाई जाँच्नुहोस् र परमप्रभुमा फर्किनुहोस्। आज परमेश्वरले तपाईँ र मलाई खोज्दै हुनुहुन्छ। हालेलुया, महान अनि जिउँदो परमेश्वर, आज यो वचनदेखि परमप्रभु परमेश्वरको महिमा भएको होस्। हामी जति पनि खराब कुराहरू छ, हरेक दिन खराब कुराहरू त्यागेर हामी असल कुराहरू धारण गर्नेछौँ। आज यो वचनदेखि तपाईँको महिमा भएको होस्। हरेक मानिसले, हरेक जवानले यो वचनलाई सुनोस् र अनि पालना गर्नेछ येशूको नाउँमा। आमेन।